सधैँ सडकलाई दाहिने पारेर हजुर, दाहिने पारेर हिँडियो भने गाडी उताबाट आइराखेको हुन्छ, हामीले गाडीलाई देख्न पाइयो। पछाडि गाडी पर्यो भने त उसले ब्रेक कता लाउँदैछ भन्ने कुरा देखिन्छ, देखिँदैन नि? हो, अगाडिबाट आफ्नै अगाडिबाट गाडी आयो भने उसको ब्रेक फेल हुन्छ कि मतिर आएछ कि भनेर फुत्त उता जान मिलो, कतै भाग्न मिलो। ब्रेकले काम गरेन भने सवारी अवस्था ठिक नभएको अवस्थामा हामीहरू बाटो क्रस भएर उता भागेर पनि जोगिने भइयो के। अब यसरी हामीले अब सडकलाई बायाँ पारेर हिँड्यौँ भने त गाडी त हाम्रो पछाडि पर्छ, पछाडि पर्दाखेरि त हामीले देखिँदैन, त्यही भएर नदेखेपछि त कता आउँदैछ गाडी थाहा हुँदैन। त्यही भएर हजुरहरूले सधैँ सडक प्रयोग गर्दाखेरि, पैदल यात्रा गर्दाखेरि सडकलाई दाहिने पारेर हिँडिदिनु भयो भने सवारी दुर्घटना कम हुन्छ। हामी कोही पनि दुर्घटनाको शिकार भइँदैन। ब्रेकले सवारी साधनले ब्रेक लागेन भने पनि भागेर हामीतिर आयो भने भाग्न सफल भइन्छ।
नमस्ते साथीहरू, तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईहरुले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic blog, आज म चाहिँ शिव अङ्कलको मुडो बोक्न जाँदैछु है। र आज मुडो बोक्ने क्रममा चाहिँ आजको ब्लग चाहिँ हैन के कस्तो रहनेछ, हजुरहरूले चाहिँ आजको ब्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला। अब मुडो बोक्ने काम भनेको त एकदम हेभी काम हो हैन। र त्यसको लागि चाहिँ मैले यो झाडान लान्छु हैन, ताकि यो ढाडमा बाँध्ने भने चाहिँ हैन, ढाडमा बाँध्ने भने चाहिँ अलिकति ढाड दुख्दैन हैन, त्यही भएर चाहिँ यो लाँदैछु है। मम्मीले चाहिँ उताबाट चाहिँ नाम्लो ल्याइदिँदै हुनुहुन्छ हैन। अब शिव अङ्कलले चाहिँ घरैबाट नाम्लो ल्याएर आइस भन्नुभएको थियो। अब चाहिँ म ट्याक्क सामान चाहिँ डिक्कीमा हाल्छु है त। नाम्लो डिक्कीमा हालेँ अनि यो ढाडन पनि डिक्कीमा हाल्छु है साथीहरू। ल साथीहरू, अब चाहिँ म स्कुटी फर्काउँछु है त। अब चाहिँ म स्कुटीलाई फर्काउँछु है त। फेरि मेरो स्कुटी फर्काउने तरिका नि खतरा छ कि, किनकि यो ठाउँ सानो छ होइन, फर्काउने ठाउँ चाहिँ सानो छ। त्यही भएर चाहिँ मैले अब कसरी फर्काउँछु हेर्नु है त। ट्याक्कैलाई स्कुटीलाई यहाँ समात्ने, यसरी सर्ने, अनि यसलाई पछि सार्ने, अनि ट्याक्कैलाई अघि सार्ने। अब यसलाई यसरी तान्नु उचाल्ने, फर्काउने। एउटा स्कुटी थाम्न सकिन्न यार। ट्याक्क डबल स्ट्यान्ड लाउने होइन। मैले चाहिँ स्कुटी स्टार्ट नगरेको आज करिब 7-8 दिन भयो होइन। त्यही भएर चाहिँ मैले चाहिँ किक हान्नुपर्छ। पहिलो कुरो चाहिँ मेरो हातबाट हान्ने सेल्फ स्टार्ट चाहिँ उडिसकेको छैन, त्यही भएर चाहिँ म किकबाट हान्छु। अब 7-8 दिन लागेको, 7-8 दिन भयो होइन स्कुटीलाई स्टार्ट नहानेको। अब अलिकति टाइम लाउँछ होइन, हेरौँ। अब चोक पनि तान्दिनँ, किक हान्दाखेरि कति टाइम लाग्छ है स्टार्ट हुनलाई। ल सुरु गर्छु है त। ओ my God, जे होस् होइन स्कुटीको कन्डिसन ठिक छ भन्ने बुझौँ होइन। जे होस् 8 दिनको दिन चाहिँ यसरी स्टार्ट हान्दाखेरि एकै किकमा हान्दाखेरि स्टार्ट हुन्छ भनेपछि त अब कन्डिसन राम्रै भनौँ। अलिकति मेन मेरो समस्या भनेको चाहिँ पिकअपमा समस्या हो, यो त अरू सब ठिक छ। अलिकति यो भाइजर फुटेको छ होइन, त्यसलाई चाहिँ मैले भाडामा दिएको थिएँ, त्यसमा हामीले भाडामा दिनाले मेरो नोक्सानै धेरै भयो कि भन्नाले नि यस्तै 3-4 हजारको नोक्सान भइरहेछ। अब त्यस्तै हो। ल साथीहरू, अब चाहिँ म लाग्नुपर्छ है त। ल है त साथीहरू, म चाहिँ है लागेँ है अब कामतर्फतिर। अब तपाईँहरूलाई स्कुटीमा जाने क्रममा चाहिँ अब के कस्तो बाटोहरू, के कस्तो दृश्यहरू देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु है। ल है त साथीहरू, म चाहिँ है लागेँ है अब कामतर्फतिर। अब तपाईँहरूलाई स्कुटीमा जाने क्रममा चाहिँ अब के कस्तो बाटोहरू, के कस्तो दृश्यहरू देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु है। हाम्रो विष्णु साहब चाहिँ तयार छ होइन। विष्णु दाइलाई चाहिँ ओ विष्णु दाई, आज बुढाबुढीले रुख रुख गर्दै गर्नु, म त्यो शिव अङ्कलको गएर मुढो बोकिदिन्छु, त्यही भएर क्या गर्दै गर्नु रुख रुख, म जान्छु है।
गर्ने सुत्ने हो अब।
ए सुत्ने नि हो, म जान्छु नि है। ल।
सिकाउँछु, दुःख दियो छोराले भन्न भन्नु है,
भन्दैन भन्दैन।
आमाहरूले पनि दुःख दियो बाबुले यो बरु घाममा नजाऊँ है, शीतलै बसौँ, शीतल। ल यता फर्किने हजुर, होइन एक लाइनमा पैदल यात्रुहरूले के गर्नु पर्यो भने सधैँ सडकलाई दाहिने पारेर हजुर, दाहिने पारेर हिँडियो भने गाडी उताबाट आइराखेको हुन्छ, हामीले गाडीलाई देख्न पाइयो।
लाइन नै लाएर बस्नु। हजुर।
पछाडि गाडी पर्यो भने त उसले ब्रेक कता लाउँदैछ भन्ने कुरा देखिन्छ, देखिँदैन नि। हो, अगाडिबाट आफ्नै अगाडिबाट गाडी आयो भने उसको ब्रेक फेल हुन्छ कि मतिर आएछ कि भनेर खुत्त उता जान मिलो, कतै भाग्न मिलो। ब्रेकले काम गरेन भने सवारी अवस्था ठिक नभएको अवस्थामा हामीहरू बाटो क्रस भएर उता भागेर नि जोगिने भइयो के। अब यसरी हामीले अब सडकलाई बायाँ पारेर हिँड्यौँ भने त गाडी त हाम्रो पछाडि पर्छ, पछाडि पर्दाखेरि त हामीले देखिँदैन, त्यही भएर नदेखेपछि त कता आउँदैछ गाडी थाहा हुँदैन। त्यही भएर हजुरहरूले सधैँ सडक प्रयोग गर्दाखेरि, पैदल यात्रा गर्दाखेरि सडकलाई दाहिने पारेर हिँडिदिनु भयो भने सवारी दुर्घटना कम हुन्छ। हामी कोही पनि दुर्घटनाको शिकार भइँदैन। ब्रेकले सवारी साधनले ब्रेक लागेन भने पनि भागेर हामीतिर आयो भने भाग्न सफल भइन्छ है। बुझ्नुहुन्छ हजुरहरूको बाबु नानीलाई सबैजनालाई त्यही भन्नु होला। हजुरहरू नि यो गाउँको अथवा यो समाजको सचेत नागरिक हो। हजुरहरू सबैजनाले हेलमेट कसैले लाउनुहुन्न भने हेलमेट लाऊ भन्नुहोस्। यहाँ अटोहरू धेरै गुडिराखेका हुन्छ, हिँडिराखेका हुन्छ, जिपहरू हिँड्छ। यो जिप भनेको जम्मा 5जना बोक्ने हो, 5जनाबाट हजुरहरू नचढिदिनु होला। अर्को अटो आउँछ, अटो भनेको जम्मा 4 सिट, चालकसित 4 सिट हो। अगाडि चालकका आडा कसैले राख्यो भने भन्नु, सूचना दिनु, 100मा अथवा 103मा फोन गर्नुहोस्। हामीले यो मान्छेले फोन गर्यो भनेर भन्दैनौँ हजुर। यो सूचना हामीले के गर्छौँ, गोप्य राख्छौँ। यो मान्छेले भन्नु, यसले कुरा ला भनेर भन्दैनौँ हजुर।
हजुर हजुर।
103मा अथवा 100मा फोन गर्नु भने लापरवाही गरेर हिँड्ने चालकलाई हामीले ट्राफिक नियमको कारवाहीमा ल्याउँछौँ। अरू केही छ मैले सुधार गर्नुपर्ने बलेवामा केही छ भने भन्नुहोस्। यहाँ म चौर बस्ने हो, यहाँ 3टा वडा भनेको ट्राफिक व्यवस्थापनको लागि जिम्मा मेरो भयो। हल्दार साहबहरू हामी सबै मिलेर गर्ने हो। केही छ भने भन्दा हुन्छ हजुर। सुधारका पक्ष केही यताउता छन् भने है। अस्ति त्यहाँ अटो दुर्घटना भयो, वृद्ध
भयो नि।
यो अटो त धेरै ठाउँमा भयो क्या दुर्घटना।
आमालाई कति दुःख भयो होला
अनि बाइकहरू हिँडाउँदा नि एकदम स्पिडमा हिँडाउनुहुन्छ, बच्चाहरू हिँडिरहेका हुन्छन् यहाँ।
स्पिडमा हिँडाउनु छ क्या।
हजुर।
अब सबै ठाउँमा ब्रेकरहरू छैन।
त्यही भएर हजुरहरू एकजनालाई भनेर त टेर्दैन नि।
बा साथीहरू, धन्न म चेकिङमा परेन के, धन्न म चिट काटिनँ के, धन्न मैले लाइसेन्स बुलबुक ल्याएको रहन्छु र भयो कि तपाईँहरूलाई थाहा होला मैले आउने बेला चाहिँ मैले हेलमेट लगाएको थिइनँ होइन। त्यही बेला चाहिँ फेरि ट्राफिकहरू चाहिँ यहाँ जनचेतनाको लागि चाहिँ भनौँ न अब कुन बाटो हिँड्ने, कुन बाटो हिँड्ने, कस्तो बाटो हिँड्ने भनेर चाहिँ त्यो एउटा सचेत गराउन आएको थिएँ होइन कार्यक्रमको लागि चाहिँ। धन्न मैले पनि चेकिङमा परेको थिएँ कि, त्यही भएर चाहिँ अनि तपाईँ चाहिँ इमान्दार हुनुहुन्छ होइन बाबु सर होइन, तपाईँ चाहिँ इमान्दार हुनुहुन्छ। तपाईँलाई चाहिँ मैले एकचोटि यहाँभन्दा अघि पनि काटेको, तपाईँ इमान्दार हुनुहुन्छ, अहिलेलाई चाहिँ छोडिदिन्छु, आइन्दा यस्तो नगर्नु होला भनेर चाहिँ उहाँले चाहिँ मलाई छुट दिनुभयो होइन। जस खुसी पनि लागेको छ। ल है साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ ट्याक्क मुढो बोक्ने ठाउँमा आइसकेको छौँ। मैले चाहिँ स्कुटी यहाँ राखेको छु, हेर्न सक्नुहुनेछ। मुढो बोक्नु भनेको चाहिँ जुन यो उत्तिसको भाग छ नि त, ट्याक्क यो उत्तिसको बुट्टाहरू ढलाइएको छ नि त, यहाँ चाहिँ 7वटा बुट्टा हुन् रे भन्नुभएको थियो अङ्कलले होइन। त्यो 7वटा बुट्टा यताउति किराहरू पारेर चाहिँ अनि मैले चाहिँ बोक्ने हो। अब 7वटा बुट्टा काट्दाखेरि त आमा आमा धेरै आउँछ नि मुढा है। सो अब आज सकिन्छ कि भन्छु गरे, मेबी सायद सकेछ भने ठिकै, अब सकेन भने त त्यस्तै हो। ल मैले चाहिँ यति मुढा बोकिसकेँ है, अब चाहिँ यसलाई फाल्छु है। आहा, यस्तो गाह्रो छ साथीहरू। उफ, ए बा साथीहरू, यस्तो 12 बजेको टन्टलापुर घाममा है यस्तो मुढा बोक्दैछु यार। लास्टै ढाडो दुख्यो यार। हो पनि मनको त लास्टै दुखिरहेको, गाह्रो छ हौ साथीहरू। त्यही माथि यस्तो घाम चर्किरहेको छ यार, म चाहिँ केही बोल्न सकेको छैन साथीहरू। ओए माया, हेर यस्तो औकात भएको मान्छे हो। अब यो सब देखेर है तिमी मेरो जीवनमा आउन सक्छौ भने हो म योसँग जान सक्छु, यसले मलाई पाल्न सक्छ भन्ने त्यो सोच राखेर आउँछु भने आऊ होइन, यसको जीवन यस्तो छ उस्तो छ, राम्रो छैन, यसले मलाई यस्तो काम गरेर के पाल्ला भनेर सोच्छु भने, अब त्यो सोचेर आउँदैनौ भने मेरो भन्नु यस्तै छैन। तर तिमी मेरो अहिलेको स्थिति हेरेर होइन जज गरेर मेरो जीवनबाट टाढा हुन्छौ भने मेरो भन्नु केही छैन माया। आफूसँग जे छ त्यसैमा रमाउने मान्छे परे हो। म तिमीलाई त्यत्रो ठुलो ठुलो मलहरूमा लगेर होइन तिमीलाई सुख दिन्छु, रानी बनाएर राख्छु भनेर म भन्न सक्दिनँ। बस यति हो कि तिमीलाई जीवनभर कहिले पनि दुःख दिने छैन र तिम्रो त्यो हँसिलो मुहारमा कहिले दुःख दिने पनि छैन र रुन दिने पनि छैन। ल है साथीहरू, मैले चाहिँ मुडा बोक्दैछु काँधमा। ए बा, मुडा चाहिँ कस्तो अकड बक्कड दिएको यार, कस्तो अप्ठ्यारो भइरहेछ। साथीहरू, आज चाहिँ मैले काम गरेको क्लिप्सहरू धेरै राख्दिनँ है, किनभने दिनभरि त्यही एउटै काम गर्नु छ अनि त्यो मुडा बोकेको त्यो कति देखाउनु हुँदैन होइन। त्यही भएर चाहिँ आज मेरो केही काम हो भनेर चाहिँ ट्याक्कै एउटा दुइटा क्लिप्स राखिदिने, अनि घरदेखिबाट काम आउने बेलासम्म अनि घर जाने बेलासम्म के कस्तो क्लिप्स रहनेछ होइन। जोड त छ होइन, आजको कन्टेन्ट त बन्छ। त्यही भएर चाहिँ काम गरेको क्लिप्सहरू धेरै राख्नुहुन्न कि, ट्याक्क कामको विषयमा बोल्ने अनि ट्याक्क काम गर्ने अनि काम सकियो भन्ने बस त्यत्तिकै। धेरै लामो बनाएर मान्छेहरूलाई हेर्ने मान्छेलाई कस्तो झ्याउ बनाउने कि, किन बोरिङ बनाउने होइन। त्यही भएर चाहिँ छोटो मिठो राम्रो होस्, आजको दिनचर्या चाहिँ मेरो यो होस् भनेर चाहिँ हजुरहरूलाई जस्ट देखाउन खोजेको मात्रै हो। र अब मुडा बोकिसकेपछि ट्र्याक्टरमा लोड गरिन्छ त्यो देखाउँछु। अनि लोड गरिसकेपछि अब टाइम त लाग्छ है साथीहरू, 5 बज्न लागिसक्यो। अब लोड गर्दा त आमा 5:30 होइन 6 नै बज्छ साथीहरू, अनि अँधेरो हुन्छ होइन। अनि घर जाने बेला चाहिँ के कस्तो क्लिप्सहरू देख्न पाउनुहुनेछ त्यो पनि हेर्दै गर्नु होला है। है त साथीहरू, अहिले चाहिँ म घर आइसकेँ फाइनल्ली। ए साथीहरू, मुडा लोड गर्दाखेरि ट्र्याक्टरमा मुडा लोड गर्दाखेरि स्पेल अब है। सो म तपाईँहरूलाई एउटा कुरो देखाउँछु है, मैले तपाईँहरूलाई त्यो कुरो देखाउनु पर्ने वहीँबाट है, तर टाइमै त्यस्तो थियो होइन, त्यही भएर चाहिँ देखाउन सकेन। अहिलेसम्म देखाउँछु है, देखाउँ कि नदेखाउँ जस्तो भइरहेको छ कि। ल हेरौँ त नि, अब देखाइदिन्छ नि। ल हेर्नुहोस्, म मेरी माया अनि यो पोखरा खिचेको फोटो यता यता। सो फाइनल्ली यसको लुक चाहिँ यस्तो छ र हेर्न सक्नुहुन्छ है। सो फाइनल्ली ए यो साथीहरू धेरै नदेखाउँ है, अब चाहिँ यसलाई ट्याक्क यता भित्ता राख्छु है, यता भित्ता राख्छु होइन। ल साथीहरू, आजको ब्लग चाहिँ होइन के कस्तो थियो सुझाव सल्लाह दिँदै गर्नु होला र म आगामी दिनमा चाहिँ होइन मैले चाहिँ के कस्तो ब्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला र म यति नै भन्दा बिदा हुन्छु है।